ढेँडो खाँदा खाँदै हत्तु भएको एकजना ससुराल गएछ। ससुराल गएपछि यसो भात मासु खान पाइन्छ कि भनेर सोचाइले गएको रहेछ। त्यहाँबाट त्यहाँ ससुराल गएपछि त्यहाँबाट सासु ससुराले हे ल ज्वाइँ आउनु, ल बस्दै गर्नुहोस्, साँझ पनि पऱ्यो, हजुरहरूले गफ गर्दै गर्नुहोस्, मैले चाहिँ भित्र यसो खानाको व्यवस्था मिलाउँछु भनेर भनेछ। र भित्र गएर यहाँ चाहिँ अब ढेँडो ओढाल्न थालेछ, खत्राङ खत्राङ भड्डु बजेको हुन्छ, ओहो भात पकाउन थाल्नु सासू भन्ने सोचेको रहेछ। त्यहाँबाट त्यसैमा कुखुरा चल्ला पहिला पहिला त गाउँघरमा भित्र थुन्ने सबै कुखुरा जाने चाहिँ ढोकाभित्र मान्ने झन् एउटा भाले नै मान्ने रहेछ। ओइ बुढा यहाँ आऊ त, यो भाले जात्रा जोखा दियो भनेर सासूले बोलाउँदाखेरि त्यहाँबाट ज्वाइँले सोचेछ ओहो आयो त भाले चाहिँ काट्ने रहेछन् क्या भन्ने सोचेछ र भित्र गएर त्यहाँबाट बल्ल बल्ल कुखुरा भाले छोपेछ, कुयाँ कुयाँ गर्दै ए ल भाले काटे ससुराले भन्ने सोचेछ। अनि चाहिँ उसले त डोका ठुङ्न थियो, त्यहाँबाट खानासाना पाकेपछि ल आउनुहोस् भित्र भनेर बोलाइछ। त्यहाँबाट ज्वाइँको पालो यत्रो नाक बनाएर ओहो आज त भात र मासु खानु पाइयो भनेर भित्र गएर टक्क खानासाना पस्केर गइछ। खाना खान्छु भन्दाखेरि त सबभन्दा पहिला त ढेँडा हात घटेछ। ओहो सासू यत्रो यो मैले त खोला नाला यत्रो लामो बाटो तरेर आएँ, यो ढेँडो मभन्दा पहिला कतिखेर आइपुगेको र सासू भनेर सोध्दो रहेछ ज्वाइँले।